साथीहरू, आजको हाम्रो यो घुमाइ भनेको चाहिँ यता भालु पहाडको यतापट्टि हैन, ठुलो भालु भएको चाहिँ पुल तरेर जानुपर्ने ठाउँमा जाँदैछौँ है। र यो चाहिँ स्टार्टिङ पोइन्ट हो यो होटलको एरिया हैन। र चाहिँ अब हामी चाहिँ अब यहाँबाट सिँढीबाट तल झरेर अब सिधै उता भालुतर्फ जाँदैछौँ। हेर्नु होला, साथ दिनु होला है त। ल अहिले चाहिँ म यहाँ पुलतिर आइपुगेँ होइन, पर देख्नुभएको छ नि, त्यहीँ जाने हो अब हामी। र चाहिँ अब यहाँ यतातिरको भ्यू चाहिँ यस्तो बब्बाल रहेछ गाइजहरू होइन। र हजुरहरू पनि हेर्न आउनु होला भन्न चाहन्छु। त्यो चाहिँ भालु पहाडको डाँडा, तल खोला हो। यो खोला चाहिँ बढ्यो भने चाहिँ बबाल ठुलो हुन्छ जस्तो छ है। ल म चाहिँ क्यामेराम्यान होइन, र यहाँ अब तपाईँहरूलाई चाहिँ म भिडियो गर्न चाहिँ अब आउने मान्छे मै नै हो है। र तपाईँहरू मलाई साथ दिनु होला भन्न चाहन्छु होइन। यतातिरको भ्यूहरू म हजुरहरूलाई क्रमैसँग देखाउने छु है त। त्यो भालु पहाडमा गएर पनि हजुरहरूलाई राम्रैसँग त्यहाँको भ्यूहरू पनि हजुरहरू समक्ष म ल्याउने छु है त साथीहरू। ल
बाबु आज तेरो मेरो उ धेरै खिच्छ कोरियन जस्तो आएको है। आफै हाँसी खिच्ने मान्छे त।
यस्तो राम्रो भिडियो
मेरो पनि राम्रो खिच्ने है।
यस्तो दामी भ्यू के, ल हेर्नु त, त्यो बिल्डिङदेखि माथिपट्टिको डाँडाहरू, त्यो चाहिँ तपाईँको चाहिँ भालु पहाडको डाँडा हो होइन। र चाहिँ यहाँबाट चाहिँ तपाईँहरू चाहिँ अब यता साइडमा गयो भने चाहिँ त्यहाँ भालु पहाडको चाहिँ मेन फोटोहरू लिने ठाउँ आउँछ, तर यो सानो डाँडाले चाहिँ छेकिदिइरहेको छ है त। र अब हामी यतातिर चाहिँ जाँदैछौँ र अब हामी चाहिँ अब लगभग भालुनिर चाहिँ आइपुग्न आँटेको छौँ, भालुको स्ट्याचुनिर होइन। रियल भालु चाहिँ होइन, यो जस्ट पर्यटकहरूको लागि चाहिँ बनाउनु भएको यहाँको आफन्तहरूले होइन। र हेर्दै जानु होला अन्तसम्म है।
हामी यतै डाँडा हिँड्दै थियो क्या, हामी त त्यही अर्को डाँडा पो रहेछ।
ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ भालुको स्ट्याचुनिर आइपुग्यौँ है। ल हेर्नुहोस्, यस्तो राम्रो बनाउनु भएको रहेछ होइन। र मलाई चाहिँ मन पर्यो। तपाईँहरू पनि इच्छा हुनुहुन्छ भने आउनुहोला है। यस्तो मजाको भालु हेर्नु त, ओ डरलाग्दो भालु, ओ my God. र म तपाईँहरूलाई अझै पनि यस्तो यस्तो दामी दामी भ्यूहरू देखाउने गइरहेको छु है, हेर्दै जानु होला।
जाऊ न।
आफ्नै भिडियो है।
ओहो ल्याउ त यार।
ल साथीहरू म अब माथितिर आइपुगेँ होइन, धन्न मेरो चस्मा र हेलमेट तल छोडिएको। ओ my God. ल ओके, एनिवे म तपाईँहरूलाई चाहिँ यतातिरको भ्यूहरू देखाउन गइरहेको छु है। र यतातिरको त्यो कुर्सीमा पनि हेर्नु हात्तीहरूको फिगर र यताको चाहिँ भ्यूहरू हेर्नु, खोला नाला, ओ my God, यस्तो बवाल भ्यू के होइन। र तपाईँहरू पनि साँच्चै एकदम रमाइलो मान्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। मलाई त रमाइलो भयो गाइजहरू, र तपाईँहरू पनि आउनु होला यहाँ माथि। ल हेर्नु त बस्ने ठाउँहरू यस्तो बब्बाल दामी बनाएर रहेछ। र तपाईँहरू पनि यहाँ आएर यसो अवलोकन गर्नु होला यो ठाउँलाई, रमाइलो छ होइन। फोटो खिच्न आउनु होला, भिडियो खिच्न आउनु होला। र यहाँ थुप्रै मान्छेहरू पनि आउनुभएको रहेछ।
ठ्याक्कै सेम जस्तै कि। मैले त्यो अङ्कलले कार्गो पनि ल्याएको छ नि सेतोवाला, मैले सेम त्यही ल्याउनु लगाएको थिएँ कि नल्याएको।
हो हो, घरबाट आउँदाखेरि
अँ।
यो हो नि त होइन मेरो होइन हाम्रो केटो हाम्रो आदित्य फुरुङ होइन। के छ, रमाइलो छ?
अँ।
कतिको रमाइलो भयो?
धेरै।
अब गाउँमा गएर अझै झन् रमाइलो गर्नुपर्छ, भ्लग बनाउन जानुपर्छ होइन बाबु?
ओके।
ल ठिक छ। कतिको रमाइलो भयो?
रमाइलो त भइहाल्छ नि, माइत जान पाउँदा, आफ्नो ठाउँमा रमाउन पाउँदा।
कहिले फर्किने हो होइन?
थाहै छैन भाइ, बस्छ होला 15 दिन त।
ल अब हामी फर्किँदैछौँ होइन। र हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो अन्तसम्म हेरिदिनु भयो होला। धन्यवाद।